जेएनजी आन्दोलनका कमान्डर गौरव पाण्डे हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार।
विषयवस्तुको प्रारम्भ, प्रधानमन्त्री कसलाई बनाउने तपाईँहरूले? बालेनलाई बनाउने या रवि लामिछानेलाई बनाउने? यी दुईटा नाम चर्चामा छ अहिले।
सबभन्दा पहिलो त दुईटा नाम जुन चर्चामा ल्याउनु भयो, बालेनसँग रविको नाम दाँजेर त्यस्तो मान्छे जसले अझै आयुक्त छन्, आफै जेलबाट आएर, जसलाई जनताले यो जिएनजी पुस्ताले भनिसकेको छ कि एउटा अभियुक्त छ, त्योसँग बालेनको नाम कृपया नजोडिदिनुहोस्। बालेन एउटा सच्चा देशभक्त हो, राष्ट्रप्रेमी हो र जिएनजी पुस्ताको मुटुको धड्कन हो बालेन। त्यसकारण रविसँग जोड्ने काम नगरिदिनुहोस्। त्यसको एउटा मात्रै विकल्प छ, जिएनजी पुस्ताले बालेनलाई प्रधानमन्त्री बनाउन चाहेको छ। रवि हाम्रो कुनै पनि आधारमा रविलाई हामीले बनाउन चाहेका छैनौँ। रवि हाम्रो त्यो तुलनामै छैन, काउन्टिङमै छैन।
हजुर, भने पछाडि तपाईँहरू रविलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्न?
असम्भव, स्पष्ट असम्भव।
स्पष्ट रूपमा भन्नुहोस् न आज।
हामी उहाँ हो, ओन्ली वान बालेन,
तपाईँहरूको रोजाइ बालेन, बालेनभन्दा दायाँ बायाँ केही हुँदैन त्यसो भए।
केही हुँदैन।
अब तर रवि लामिछाने तपाईँहरूले जेलबाट किन छुटाएको त त्यसो भए प्रधानमन्त्री नबनाउने भए?
कस्तो कुरा गर्दै हुनुहुन्छ? यो जिएनजीको आन्दोलनमा कुनै रासपाको कार्यकर्ताहरूले र गुन्डाहरूको संरक्षणमा छुटिएको व्यक्ति हो उहाँ। जिएनजीले उहाँलाई छुट्टाएको होइन।
तपाईँहरू गएर नखु कारागार तोडेर निकालेको होइन?
यो जिएनजी पुस्ताले गर्ने काम होइन। हामीले कसै अभियुक्तलाई होइन, हामीले भ्रष्टाचार उन्मूलन गर्नका लागि गरिएको आन्दोलन थियो र यो व्यवस्थालाई राम्रो र सुदृढ बनाउनको लागि गरिएको आन्दोलन थियो, कुनै अभियुक्तलाई छोडाउने आन्दोलन थिएन।
त्यो तपाईँहरूले हिजोको दिनमा जस्तो कि सर्वोच्च अदालत जलाउनु भयो, सिंहदरबार जलाउनु भयो, अन्य प्रशासनिक निकायहरू, सडक डिभिजनको कार्यालय जलेको छ, जहाँकै सरकारी वकिलको कार्यालय जलेको छ, प्रहरीका कार्यालयहरू जलेका छन्। के गरे आयो जेनजीको आन्दोलनले भन्नुहोस् त?
यो जिएनजीको आन्दोलन देशमा भ्रष्टाचार अन्त्य गर्ने र देशमा सुशासन कायम गर्नको लागि गरिएको आन्दोलन थियो, तर यसमा घुसपैठ भएको छ। घुसपैठ यसमा भन्दैछु त, जिएनजी पुस्ताले यस्तो गर्दै गर्दैन।
सार्वजनिक सम्पत्ति किन तोडफोड गरेको, किन जलाएको?
एउटा जिएनजी पुस्ता भनेको शिक्षित पुस्ता हो।
अह
त्यसले यो देशको सुदृढ भविष्य चाहेको थियो, यो देशमा सुनौलो नेपालको परिकल्पना गरेको थियो। हामीले यो देशमा शिक्षा, स्वास्थ्य, रोजगारका व्यवस्थाको लागि अवस्था परिवर्तन र यो जुन व्यवस्था अहिले जुन छ यसलाई एकदम सुदृढ बनाएर अगाडि बढ्ने भन्ने परिकल्पना साथ यो आन्दोलन गर्न लागेका थियौँ। तर यसमा चरम अवसरवादीहरू, राप्रपाका गुन्डाहरू, रासपाका गुन्डाहरू, माओवादीका गुन्डाहरू, एमालेका गुन्डाहरू, अन्य दलका गुन्डाहरू मिलेर यो देशलाई बर्बाद पारेको छ।
अह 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 अह
नेपाल आमा रुँदैछ, नेपाल आमालाई रुन बाध्य गरेको छ ती गुन्डाहरूले।
अह
त्यो सर्वोच्च जलाउनु, त्यो सिंहदरबार जलाउनु र यो अभिलेखहरू जलाएर यो अरू देशलाई सहयोग पुर्ने गरी यो गुन्डागर्दी गरेर आफ्नो यो अदालतलाई जलाएर आफ्नो क्रिमिनल लिङ्क फाइलहरूलाई जलाएर नष्ट गरेर यो देशलाई अझै पछाडि धकेल्ने काम गरेको छ।
अह तपाईँहरू यो आन्दोलनको नेतृत्व गरिरहेका मान्छेहरू, जेनजी पुस्ताका युथहरू, पढे लेखेका, वेल एजुकेटेड, कसले जलाएको त तपाईँहरूले नजलाएको भए? जेनजीको आन्दोलनमा सिंहदरबार जल्यो, सबैभन्दा दुःखद कुरा। अर्को दुःखद कुरा, सर्वोच्च अदालत जल्यो, न्यायको धरोहर जल्यो।
सर्वोच्च अदालतको केही भिडियोहरू हामीले आगो लगाउँदै गर्दाखेरि देखिएको छ। यसमा स्पष्ट देखिन्छ नेपाल ल कलेजको अखिल क्रान्तिकारीबाट निर्वाचित योभन्दा अघिको सोभ्यू सभापति उहाँले ढुङ्गेलजी हुनुहुन्थ्यो, उहाँले ल जाऊ साथीहरू अब सर्वोच्च अदालत हानौँ भनेर कमान्डिङ गरिराख्नु भएको थियो। यसमा कहीँ न कहीँ माओवादीको विशुद्ध हात देखिन्छ पूर्ण रूपले। त्यस कारणले गर्दा यो जब जिएनजी पुस्ताको सरकार गठन हुन्छ त्यसपछि त्यस्ता जुन दलका गुन्डाहरूले गरेका छन् ती सबैलाई कारवाहीको दायरामा ल्याउनेछ भन्ने तपाईँलाई स्पष्ट पार्न चाहन्छु।
अर्को अब त्यसो भए क्लियर कट बालेन प्रधानमन्त्री तपाईँहरूको
हो, बालेन प्रधानमन्त्री बन्नुपर्छ। अब नयाँ नेपालको सिर्जना बालेनको हातले हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता भन्छन् बालेन होइन, रवि हो प्रधानमन्त्री। त नेतृत्व त अलिकता अभिभावकीय भूमिका निर्वाह गर्न सक्ने उमेर पाकेको 50 वर्ष वरिपरिको मान्छेले गर्नुपर्छ।
जो रासपा यो जिएनजी पुस्ताको आन्दोलन हो, यो बुढेसकालको काकाको पनि आन्दोलन हुँदै थिएन। हामीले काका ल्याउन चाहेका पनि होइनौँ। त्यसमा पनि एउटा अभियुक्त रासपा जस्तो पार्टी अब जनताले छलङ्ग बुझिसकेको छ। त्यहाँ सबै अवसरवादी, चरम अवसरवादी, विदेशी दलाल, भ्रष्टाचारहरू सबभन्दा बढी भरिएको पार्टी भनेको कोही हो भने त्यो रासपा हो।
तपाईँलाई गाली गर्छन् योभन्दा अहिले राष्ट्रिय राजसभाका कार्यकर्ता।
गाली त गरिहाल्छन्, गाली त गर्छन्, रासपा केही झोलेले गाली गर्छन् होला, त्यसबाट फरक पर्दैन। तर उहाँहरूले एकचोटि मूल्याङ्कन गरे हुन्छ, एक एक व्यक्तिको बारेमा रिसर्च गरे हुन्छ, रवि लामिछानेको बारेमा अध्ययन गरे हुन्छ, त्यहाँ भएका तमाम योभन्दा पहिला उहाँका नेताहरू कुन दलमा हुनुहुन्थ्यो, केमा आबद्ध हुनुहुन्थ्यो, कसको लागि काम गर्नुहुन्थ्यो, कुन सिन्डिकेटको लागि काम गर्नुहुन्छ भन्ने कुराको पनि मूल्याङ्कन गरे हुन्छ साथीहरू। किनभने अब यो नेपाल जिएनजी पुस्ताको हातमा आइसकेको छ, चाकरी गर्नु आवश्यकता छैन। आओ मिलेर हामी नेपाल बनाऊ, यो स्वतन्त्र रूपले यो अगाडि बढाउँ र नयाँ नेपालको परिकल्पना गरेर कसैको झोले बनेर होइन, अब स्वतन्त्र रूपले अगाडि बढेर नेपालको हामी परिकल्पना गर्दछौँ र यो नेपाल बनाउँछौँ।
अब तपाईँहरूले भनेको प्रधानमन्त्री त प्राइम मिनिस्टर त बालेन शाह हो, त्यस पछाडिको क्याबिनेट चाहिँ कसको बन्छ त त्यसो भए?
क्याबिनेट हामी जस्ता पुस्ता, हामी जस्ता योद्धा, अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ म 3 दिनदेखि रुम नगएर निरन्तर हर्द विद्यार्थी साथीभाइहरू यहाँ बसिराख्नुभएका छ, हाम्रा जेएनजी पुस्ताका साथीहरू हुनुहुन्छ र यो आन्दोलनमा उनीहरूले जुन किसिमले भड्काउँदैछ, कहीँ दमन्दै, प्रत्येक ठाउँमा आफ्नो नम्बर सार्वजनिक गरेर खानेदेखि लिएर पानीको व्यवस्थापन गरेर सहयोगमा जुटेका छौँ। त्यस्ता साथीहरूमध्ये हामी क्यापेबल छौँ, हामी मध्ये छानिनुपर्छ भन्ने मेरो माग।
भनेको जेनजी पुस्ताबाटै प्राइम मिनिस्टर चाहिँ बालेन बन्नुपर्छ, अरू मिनिस्ट्री चाहिँ सबै जेनजी पुस्ता नै बन्नुपर्छ।
जेएनजी पुस्ताले नेतृत्व लिन्छ।
किन यस्तो? अब तपाईँहरूसँग अनुभव छैन, आलो काँचो हुनुहुन्छ, उमेरले अलिकता चाहिँ सानै हुनुहुन्छ भन्ने आउन सक्छ नि त, किन अनुभव छैन भन्ने आउन सक्छ।
सबै अनुभव हुन्छ, समयले सबैलाई परिपक्व बनाउँछ। कोही पनि जन्मिने बित्तिकै सिकेर आउँदैन, त्यो ठाउँमा पुगेर गर्ने हो। यो देश हाम्रो साझा हो, सबैजनासँग मिलेर गरिन्छ, कुनै एकजना व्यक्तिले मात्र चलाउने हुने, सबैको सल्लाह सुझाव र विचार। अब के हुन्छ भनेदेखि यो देशको कानुन कस्तो हुनुपर्छ, व्यवस्था कस्तो हुनुपर्छ, हामीले निर्णय कस्तो लिनुपर्छ, यो हामीले जनताको मासमा ओपिनियन राखेर त्यसबाट कलेक्ट गरेर अनि बल्ल निर्णय लिन्छौँ। अनि यो निर्णय भने सबै पुस्ताको हुन्छ, जेएनजी पुस्ता नेतृत्वमा हुन्छन्, यो काकादेखि लिएर हजुरबादेखि लिएर भाइ पुस्तासम्मको मिलाएर यो देशले निर्णय लिनेछ।
तपाईँले सम्माननीय महामहिम राष्ट्रपतिज्यूलाई पनि पत्र लेख्नु भयो, किन लेख्नु भयो पत्र?
हजुर, मैले पत्र यस कारण लेखेको छु कि
महामहिम राष्ट्रपतिज्यूलाई किन पत्र लेख्नु?
केही पार्टीका दलालहरूले यो नाम त्यो नाम त्यो नाम गरेर जुन सार्वजनिक गरिरहेको छ, यो जीएनजी पुस्ताको आन्दोलन र हाम्रो जीएनजी पुस्ताले गुमाएको वीर योद्धाहरूको शहादतको बलिदानको यो जुन मूल्य उनीहरूले जुन निर्धारण गर्न खोजिरहेको छ, यसका लागि हेक्काको लागि मैले हेक्का भन्न चाहन्छु र म राष्ट्रपतिज्यूलाई पत्र लेखेको छु। म ओहोर खटिरहेका छु, जहाँ पनि थियो म जीएनजी पुस्ता छु। हाम्रो पुस्ताले यो परिवर्तन ल्याएको हो र यो पुस्ताले परिवर्तन ल्याएको नेतृत्व यही पुस्ताले गर्नुपर्छ र हामीले गरेर यो देशलाई सुदृढ र अगाडि बढाउँछौँ भनेर उहाँलाई मैले पत्र लेखेको छु।
भनेपछि हजुरबुवा पुस्ताहरूलाई त तपाईँहरूले विस्थापित गर्नुभयो होइन?
उहाँहरूले हामीले विस्थापित, हामीले राजनीतिक रूपले जो जसले भ्रष्टाचार गर्नुभयो उहाँहरूलाई विस्थापित गरेका छौँ, तर हजुरबा पुस्तालाई हामीले सल्लाह सुझाव र सल्लाहकारका रूपमा उहाँहरूलाई हामीले आग्रह र सम्मानपूर्वक राख्नेछौँ।
भ्रष्टाचार नगर्नेहरूलाई
उहाँहरूसँग भ्रष्टाचार नगर्नेहरूसँग हामी सल्लाह सुझाव निरन्तर लिइरहनेछौँ र उहाँहरूले दिएको सल्लाह सुझावलाई अध्ययन गरेर मनन गरेर अगाडि बढ्नेछौँ।
भनेको, अनि बा पुस्तालाई नेतृत्व नदिने।
उहाँहरूसँग पनि सल्लाह सुझाव निरन्तर लिइरहनेछौँ, उहाँहरूको आवश्यकता परे सहयोग पनि लिनेछौँ, तर देशको रूपमा आन्तरिक इन्टरफेयर गर्न खोज्नुभयो भने मान्य हुनेछ।
अब यस्तो विषम परिस्थिति छ होइन, अब तिरपाल मुनि प्रधानमन्त्रीको कार्यालय राख्नुपर्ने छ, टुँडिखेलमा तिरपाल टाँगेर प्रधानमन्त्रीको कार्यालय राख्नुपर्ने छ, सरकारी कार्यालय भवन चाहिँ तपाईँहरू भन्नुहुन्छ हामी नै मन्त्री बन्छौँ, प्राइम मिनिस्टर चाहिँ हामी बालेनलाई बनाउँछौँ भनेर तपाईँहरू भन्नुहुन्छ।
कुनै बेला भुइँचालो गएर पनि त्रिपाल मुनि बसेर यो देश चलेकै हो। जब जब व्यवस्था परिवर्तन हुन्छ, अवस्था परिवर्तन हुन्छ, त्यसको लागि केही कठिनाइहरूको समस्या भोग्न तयार रहनुपर्छ, किनभने विनाश नै विकासको सबभन्दा ठुलो र परिवर्तनको संवाहक हुन्छ। यसकारण यो विनाशबाट आत्तिने होइन, नहुनुपर्ने हो। म दुःख व्यक्त गर्न चाहन्छु सिंहदरबारमा भएको घटना, संसद भवन जल्नु, यो देशको इन्डस्ट्रियल क्षेत्रहरूमा क्षति पुग्नु र हाम्रो सर्वोच्च जुन मन्दिर भन्छ न्यायालयको रूपमा स्थापित अख्तियारको कार्यालयहरू जल्नु, यो केही पार्टीहरूको झोलेहरूको यो कर्तृत्व हो भन्ने मैले पहिल्यै स्पष्ट गरिसकेको छु। तर त्यो त्रिपालबाट हामीले स्ट्यान्डर्ड क्वालिटीसम्म लग्ने भने यो जीएनजी पुस्ताले लग्छ। तपाईँलाई आज म विश्वस्त गर्छु, हामी 4 देखि 5 वर्षमा पुनः।